शिक्षक आन्दोलनका कारण कक्षा 12 को परीक्षा अन्योलमा परेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा यही वैशाख 11 गतेदेखि सुरु गर्ने तालिका सार्वजनिक गरेको छ। साधारण र परम्परागत एवं प्राविधिक धारतर्फका नियमित र आंशिक परीक्षा वैशाख 11 देखि 24 गतेसम्म सञ्चालन गर्ने बोर्डको तयारी छ। तर देशैभरिका सामुदायिक विद्यालयका शिक्षकहरू विगत 19 दिनदेखि राजधानी काठमाडौँ केन्द्रित आन्दोलनमा छन्, जसकारण तोकिएको समयमा परीक्षा हुने नहुने निश्चित छैन। यसबाट विद्यार्थी र अभिभावकहरू चिन्तित भएका छन्। राष्ट्रिय शिक्षक महासंघको नेतृत्वमा 3 सातादेखि दिनहुँ माइती घरमा प्रदर्शन गरिरहेका शिक्षकले पनि परीक्षामा सहभागी नहुने तयारी गरेका छन्। निर्णायक आन्दोलनमा रहेको दावी गर्ने महासंघले पनि शिक्षा ऐन जारी हुने विश्वसनीय आधार नभई आन्दोलन नरोक्ने जनाएको छ। तर राष्ट्रिय परीक्षा बोर्डले भने गएको शुक्रबार विज्ञप्ति जारी गर्दै कक्षा 12 को परीक्षा तोकिएकै समयमा सञ्चालन हुने जनाएको थियो। त्यसयता बोर्ड पनि बोलेको छैन। यसबीचमा प्रधानमन्त्री सहित सरकारका प्रतिनिधि र महासंघका पदाधिकारी बीच पटक पटक वार्ता भए पनि बिना निष्कर्ष सकिएका छन्। यसले पनि परीक्षाप्रति अन्योल बढाएको छ। कतिपयले अब शिक्षकले आन्दोलन रोके पनि तोकिएको समयमा कक्षा 12 को परीक्षा सञ्चालनका लागि तयारी नपुग्ने बताउन थालेका छन्। शिक्षा मन्त्रालयले पनि यस विषयमा ठोस जवाफ दिन सकेको छैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।